नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
राजा, छोड मेरो हात। तिमी जस्तो नालायक र नामर्द आजसम्म देखेको थिइनँ मैले। के सोचेको तिमीले? म यो घरबाट निस्किन्छु भनेको निस्किन्न म। यो सब त नाटक हो मेरो। जबसम्म सम्पत्ति कमाउँदैनौ तबसम्म भित्र छिर्ने होइन, बुझ्यौ?
ओहो, कस्तो नराम्रो सपना देखेको। नयाँ ठुली आमा त डेन्जर छन् कि क्या हो? हुन त यो ठुलोबाले हाम्रो लागि के नै राम्रो गरेका छन् र। मैले सपनामा देखे जस्तै ठुलोबालाई ठुली आमाले घरबाट निकालिदिए त ठिक्क पर्थ्यो नि। कति न अर्काको घरमा मोज गरेर बस्दा रहेछन्।
होइन है कृष्ण बाबु, ढोक्रो बिसाएर फतफत गरेर पो बस्नु भएको त एक्लै घोटामा गएर आएको क्या हो?
होइन शान्ति भाउजू, ठुली आमाको माइतबाट भात खानको लागि चामल लिएर आएको।
ए भनेपछि तिम्रो त्यो नयाँ ठुली आमाको माइती एकदमै हुनी खानी नै रहेछन्।
हामी भन्दा त धेरै धनी रहेछन् नि। दुई तिनवटा लैनो भैँसी छ, अनि 10-15वटा बाख्रा खसीहरू रहेछन्, तिनवटा जति गाई रहेछन्, दुध त खाएको खाइ। अनि धान चामलको त कुरै नगर्नु, खेत त टन्नै रहेछ।
त्यसो भए त अब तिमीहरूले पनि भातै खान पाउने भयो नि। त्यही भएर त त्यस्तो बुढेसकालमा पनि त्यस्ती तरुनी स्वास्नी भित्र्याएका रहेछन् त। तिमी पनि किन बस्छौ त यहाँ अब? बरु तिम्रै ठुली आमाको माइततिर भत्तो लाग्नु गए पनि भइहाल्यो नि, मिठो मिठो खान त पाउँछौ।
हेर्नुहोस् है शान्ति भाउजू, धेरै हेपेर नबोल्नु, खान पाए नि नपाए नि आफ्नै घरमा बसेर खान्छु। यो खोज्दा रहेछन्।
हेर न, भलाइको त जमानै छैन, टिमुर्केर गयो।
होइन, यो कीर्ति कहाँ गयो नि त? 2 दिन बितिसक्यो, रातभरि बाटो हेरेँ तै पनि आइन। बाउ आमा भनाउँदालाई कुनै मतलबै छैन। गिजिएर मस्केर बस्न पाए पुगिहाल्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ यही घरमा भएको छ।
के अरे के अरे, कसका मस्का मस्की, कसका मस्का मस्की भनिदिएको छु है मैले, बढी बोल्ने होइन।
छोरी हराएको यत्रो दिन भइसक्यो, तिमीहरूलाई कुनै चिन्ता छ? ल त्यो दाइलाई त लोग्ने मान्छे हो, केही मतलब भएन रे। तिमी त आइमाई मान्छे हो नि, तिमीलाई कुनै चिन्ता छ? तिम्रो छोरी जस्तो होइन त्यो। हुन त के माया लाग्थ्यो अर्काको लोग्ने खोसेर आउनेलाई, आफ्नै पा छोरछोरी भए पो माया लाग्थ्यो। सौदाको छोरी त हो भनी ठाने होला।
धेरै हेपेर नबोल है तिमी। मैले के मेरो छोरी होइन त्यो? कीर्तिलाई मैले अर्को सम्झाएको छु? धेरै नबोल है, हेर देउरानी भएर धेरै नबोल।
जेठानी भएर चाहिँ खुब जे पाए त्यही गर्न पाउँछ होला नि। छोरी हराएको मतलब छैन, नाटक खुब, कसैको नभएको नाटक।
तिमीले गर न, जाऊ खोजेर लिएर आऊ तिमीले। तिमी पनि त आमा हुने, खोज्न सक्दिनौ?
के अहिले भुत्लाइदिन्छ अनि।
के भुत्ल्याउने? ल भुत्ल्याउ त।
के भयो फेरि, किन झगडा यो?
हेर्छु न राजा, यिनले त खालि यो घर मेरै हो मेरै हो भन्छन्। कति सम्झाउनु मैले मेरो हो भनेर।
कहाँ माया?
मेरो घरलाई मेरो त हो नि, यी हो तेरो चाहिँ। मेरै घरमा बसेर मलाई नै नौटङ्गी देखाएर बस्दा रहेछन्, लाज नभएको नकचारोहरू।
के अरे के अरे फेरि भन त, मलाई किन सुनाएको? यो तिम्रो सम्पत्ति हो होइन भने मलाई के थाहा? तिम्रै जेठाजुलाई भन न सबै कुरा। मेरो राजाले भनेको हाम्रो घर हो रे यो।
यी हो तेरो राजाको घर।
ए होइन,
होइन माया होइन, यो हाम्रै घर हो, तिमी ढुक्क हौ न।
देख्यौ?
कति सम्झाउँ तिमीलाई मैले यो घर किनिसकेँ भनेर, तिमी त जान्ने बुझ्ने छौ त। बिचरा मेरो माया बालकै छिन्।
छन् बालख, बालखको पारा देखिहाल्यो नि। किनेको नकिनेको त मेरी छोरी सानी आओस् न, त्यसपछि हुन्छ दुधको दुध पानीको पानी।
हेर्छु त राजा, जति बेला नि यिनले यो मेरो घर हो मेरो घर हो भन्छन्, मेरो घर होइन भने हेर्छु मैले हजुरलाई छोडेर जान्छु नि फेरि।
गए भइगयो नि त, अर्की जेठानी छँदैछन् क्यारे, कसले आउनु भनेको छ यहाँ?
बुहारी चुप लाग तिमी।
अर्कासँग सौदा बस्न आउनु छ, अझ ठुलो स्वर नकचरी।
म सौदा पस्न आएको होइन, गाउँले सबैले ल्याइदिएका हुन्, एक्लो भयो भनेर, बुझ्यौ?
अब बढी कुरा गरेर मात्रै हुँदैन क्यारे, यहाँ बसेपछि त सबैले खानु पर्ला नि, मैले मात्रै खाने हो र? खुरुक्क गएर पानी ल्याउने। तिमीहरूलाई छोरछोरीको मतलब छैन त। कीर्ति हराइराखेको यत्रो दिन भइसक्यो, म खोज्न जान्छु। ए पानी ल्याउने, खाना पकाउने, म गएँ कीर्ति खोज्न।
तिम्रो बुहारीले पानी ल्याउन पठाइछन्, तिमी नै जाऊ, जान्न म त, तिमी नै गएर पानी लिएर आऊ, जान्न म, जाऊ तिमी मात्रै।
हे भगवान, के आइलाग्यो यो मलाई?
आमा, तिमी कहाँ छेउ? तिमी छिट्टै निको भएर घर जाउ न है। बाउ पनि बिरामी भएर अर्काको घरमा राखेको छु। घर भाइ पनि एक्लै छ आमा। म त साह्रै अप्ठ्यारोमा परेको छु। थाहा छैन मर्छु कि बाँच्छु। तिम्रो मुख देख्न पाउँछु कि पाउँदिनँ आमा। मलाई केही थाहा छैन आमा। मलाई तिम्रो याद धेरै आएको छ आमा, धेरै। यसरी नचिनेको मान्छेको विश्वास गरेर उनीहरूको पछि लाग्दै आउँदा यसरी फसिँदो रहेछ। मैले जसरी त कसैले पनि पराई मान्छेलाई विश्वास नगरून्। सहरका मान्छे धेरै पापी हुँदो रहेछन्। उनीहरूको मनमा न दया न माया केही हुँदो रहेनछ, के पनि। आमा, मलाई तिम्रो याद धेरै आएको छ।
याद त मलाई पनि आएको छ तिम्रो धेरै।
को हो तपाईँ?
म तिम्रो मान्छे। जाउँ हिँड।
कहाँ जाने?
ए मैले भनेपछि हिँड न,
जान्न,
किन जबरजस्ती गरिरहे, हिँड न। तिमीलाई मेरो बोसले लिन पठाएको।
म जान्न। मलाई मेरै घरमा छोडिदिनुहोस्।
पहिला मसँग त हिँड, त्यसपछि तिम्रो घर लाने कि कहाँ लाने हो त्यसपछि थाहा हुन्छ।
म त नचिनेको मान्छेसँग कहीँ पनि जान्न। मलाई जसरी पनि यो घरको आइमाईलाई लिएर आइदिनुहोस्। उसँग म धेरै कुरा गर्न चाहन्छु।
यो घरको आइमाईले तिमीलाई बेचिसके, त्यो पनि कसलाई थाहा छ? मेरो बोसलाई, त्यही पनि 2 लाखमा। त्यही भएर त तिमीलाई यति राम्री बनाएर राखिदिएको नि, कपाल काटेर लिपस्टिक लगाइदिएर।
भनेपछि मलाई त घोप्टे बक्सीले बेची चाहिँ होइन। म त्यसलाई छोड्दिनँ, छोड्दिनँ म त्यसलाई।
बल्ल बुझिस् होइन, किन बढी कुरा गर्ने? भोलि त मुम्बई, बुझिस् होइन?
मैले त त्यसलाई मेरी आमा जस्तै ठानेको थिएँ। हेर्दा त साह्रै राम्री थिए, तर त्यसको मनभित्र यस्तो कालो रहेछ भन्ने कसले बुझेर। राक्षसनी रहेछ, राक्षसनी।
ए चुप, 12-70 कुरा नगर।
हुन त तेरो र मेरो कुनै लेनदेन पनि छैन, त्यही पनि के गर्ने, बोसको अर्डर त मान्नै परेको। ए रुकैन
नाइ, म जान्न, छोडिदिनुहोस् मलाई।
रुकैन भने अझ भनेको मान्दिनस्? रुकैन भनेको मान, दुःख पाउँदिनस्, मान्दिनस् त तैँले दुःख पाउँछस्। रुकैन भनेको मान्दिनस्, अझै
हेर्नुहोस्, मलाई छोडिदिनुहोस्, म जान्न, मलाई पर राखिदिनुहोस्।
अझै मान्दिनस्? छिटो हिँड, हिँड भनेको, चुप चुप लागेर हिँड, आइज। अझै भनेको मान्दिनस्, भनेको मान्दिनस्, आइमाई भएर आफ्नो ठाउँमा बस, भनेको मान, छिटो हिँड। अझै भनेको मान्दिनस्, भनेको मान्दिनस्, अझै छिटो आइज। अझै भनेको मान्दिनस्। ओए ढोका खोल, ओए ढोका खोल, ओए केटी ढोका खोल, ढोका खोल भने, ओए ढोका खोल। साला पुट्टै फसाएर गयो, अब उसलाई के जवाफ दिने होला यसलाई त।
भाउजू, तब भाउजू होइन घरमा हुनुहुन्न क्या हो? कहाँ जानुभएछ त?
ए डमर बाबु, तपाईँ पो आउनु भएको?
नमस्कार भाउजू,
नमस्कार। कहिले आउनुभयो सहरबाट?
म हिजो भर्खर आएको भाउजू।
ए ल बस्नु बस्नु।
अनि दाइ खै त? दाइलाई देखिनँ त।
दाइ त अस्पतालतिर बिरामी भएर लगेको, अहिलेसम्म ल्याएको छैन।
ए हो र, भनेपछि दाइ बिरामी पो हुनुहुन्छ? भाउजू म त छोरी खोज्दै हिँडेको, हेर्नु न कहाँ गई गई।
ए हो र डमर बाबु, भनेपछि उजेली पनि घरमा छैन। हेर्नु न, मेरो पनि जेठाजुको छोरी कृति हराएर गाउँभरि खोजेर आइसकेँ, कसैले देखाएको छ भन्दैनन्।
ए भनेपछि कृति पनि हराइछे? होइन, यी केटीहरू गए चाहिँ कहाँ? उजेली यहाँ आएको छ कि भनेर आएको म, यहाँ पनि आएको रहेछ। हस् त, लाग्छु भाउजू।
होइन, उजेली पनि रहेनछ अनि कृति पनि छैन, सानी पनि छैन। होइन, कृति, उजेली, सानी तिनटी नै छैनन्। के चाहिँ गर्न खोजे यिनीहरूले? कहाँ चाहिँ गएछन् त? हे भगवान्, मेरी छोरी सानी छिट्टै भेटाइदेऊ। सानी आओस् मात्रै न, अनि यो जेठानी भनाउँदाको लोग्ने स्वास्नीलाई मैले जानेछु। कति हेपेका छन् नि हेप्न पनि मलाई।
आमामामा, धुलो पनि कति हो यो घरमा त, आमा फोहोरै फोहोर छ, के गर्नु।
हो, यसरी घरलाई सफा सुग्घर चिटिक्क राख्नुपर्छ है। त्यसपछि मेरो लक्ष्मी फोत सरर भित्र पस्छ।
होइन तपाईँ कि लक्ष्मी रे? लक्ष्मी त सबैको साझा हुन्छ होइन र भने तपाईँको मात्र हुन्छ र?
मुर्कुटालाई सिफेङ्गी हान्छु अनि कसरी साझा हुन्छ? मेरो मात्र हो उनी।
को हो नि? तिमी बुढाको दिमाग त ठिक छ?
पुरै ठिक छ। अब उनीसँग एकान्तमा माया पिरतीको कुरा गर्न मात्र बाँकी छ।
तिमी बुढाको नि दिमाग गएछ। यस्तो पिण्ड खाने बेलामा तरुनीको सपना।
के भनिस् अरे? अहिले चट्याम्म हान्छु अनि चाल पाउँछस्। यो बुढाको चाहिँ मन होइन, मेरी उनी।
गर्छ यो?
होइन के गरेको बुढा, अर्का गालामा टोक्नु खोजेर
मैले त
के ऊ गरिरहने? काका हजुर घर नहुँदाखेरि खुब टुजुक पर्दो रहेछ होइन बुढा?
तरुनीको गाला भनेको त यो गोबर गुइठेको छाला पो झन्डै टोकेछु त। होइन, यो मेरो मिछोरा बनाउँदो काका कि डाका पनि होइन, कता गएको खेत तेरी सहरतिर के चाहिँ गर्दैछ त्यो?
राजा, ए राजा, राजा, यो घरमा त कोही छैन, सुनसान छ बा। होइन, माई त माई फुच्चेलाई चामल लिन पठाएको, त्यो फुच्चे अझै आएको छैन। होइन, कहाँ चाहिँ मुन्ट्यो होला त्यो? अरे पानबुट्टे ओठैमा लाइरहेछु लाली, दुनियाँको नजरमा मै राम्री काली।
ठिली आमा, यी चामल ल्याइदिएको छु। भात पकाउनु त लास्टै भोक लागिसक्यो क्या मलाई त। अलिक छिटो पकाउनु है भात, कस्तो भोक लागिरहेछ मलाई। यी चामल लिएर आइदिएको छु।
हेर न नाटक गरेको, अरू बेला भात खान पातिस्, चामल दियो कि भात खान पर्ने तँलाई, कहीँ नभएको। यो त मेरो माइतीले दिएको चामल हो, हामी दुई बुढाबुढी ढेँडो खान सक्दैनौँ। मलाई त ढेँडो खाने बानी नै छैन, त्यही भएर हामी दुईजनालाई मात्र यो चामल हो, बुझिस्? तिमीहरूको आमा छोरालाई त कोदाको ढेँडो पकाएर खाने बानी परिसकेको छ क्यारे, त्यही ढेँडो पकाउने खाने गर। चामल माग्ने, बरु गएर भात बसाल्दै मलाई।
ए सक्छु तपाईँको कमाल हो र म झन् हामीलाई पनि चामलको भात खान दिनुहुन्छ भनेर पो म त्यत्रो बाटो गएर मरिमरि चामलको भारी बोकेर आएको। भात सात खान नदिनु भयो त म यो चामल जहाँबाट ल्याएको त्यहीँ लान्छु। आइए आमा पनि घाँटी नै भाँच्नु हो क्या हो।
भाँचे त राम्रो हुन्थ्यो नि, मेरो माइतबाट लिएर आएको चामल खुब लैजान्छु भन्दो रहेछ।
ए कस्तो दुख्नु।
खान नपाएका मोराहरू रियाल चुहाएर बसेछन्, तँलाई दिनभन्दा त भित्र लिएर जान्छु।
ए।
होइन, मेरी छोरी उजेली मात्र हराई भने त यो गाउँका कीर्ति र सानी पनि हराएका रहेछन्। कस्तो अचम्म। होइन, कस्तो दशा आइलायो हे भगवान्। यिनीहरू गए चाहिँ कहाँ? उता होटेल रित्तो, गाउँमा छोरी बेपत्ता, के हो के हो बुझ्नै गाह्रो।
डम्बर दाई किन एक्लै गनगन गरेर बस्नुभएको? अनि उजेली घरमा आइन् त?
कहाँ आउनु, आएकी छैन। खोज्दा खोज्दा मै थाकिसकेँ।
हो है दाई, त्यो उजेली त्यस्ती खालकी मान्छे त होइन, कहाँ चाहिँ बेपत्ता भइन् होला त?
मेरो छोरी उजेली मात्र हराएकी भए पनि कोही केटासँग भाग्यो कि भन्नु। कीर्ति पनि हराइछ अनि त्यो सानी पनि।
हो र भने त्यो उजेलीसँगै कीर्ति पनि हराइछे। के भएको छ यो गाउँमा? यो सबै हुनुमा कतै त्यो सानीको हात त छैन? आमालाई उपचार गर्न सहर लिएर गएकी मान्छे, आमालाई चाहिँ घरमा पठाएर ऊ आफू सहरतिरै बसेकी छ। हेर्नुहोस् है डम्बर दाई, त्यो उजेली र कीर्ति हराउनुमा पनि त्यही सानीको हात छ जस्तो लाग्छ मलाई त। त्यो सानी र तपाईँको छोरी उजेली यत्तिकै थिए।
होइन, अब के चाहिँ गर्ने होला त? गाउँमा छोरी सुरक्षित होली भनेर आफू सहर गयो, सहरबाट गाउँमा आउँदाखेरि छोरी बेपत्ता छ। ठिक्क मेरो कर्म।
के को आफ्नै कर्मलाई धिक्कार्नुहुन्छ? गएर त्यो सानीकी आमालाई सोध्नु न, तेरी छोरीले मेरो छोरी कहाँ हाली भनेर। यसरी हुर्के बढेको छोरी चेली घरबाट बेपत्ता हुँदाखेरि भोलि कसले बिहा गर्छ तपाईँको छोरीलाई? बेलैमा विचार गर्नु है, मैले भन्दैछु छु तपाईँको छोरीमाथि विचार गर्नु नि। मैले त तपाईँकै राम्रो होस् भनेर भने हो, विचार गर्नु आफै।
के भन्नु र खै, आफ्नै सन्तान ठिक ठाउँमा नबसेपछि कसलाई दोष दिनु?
काका हजुर, मलाई त खुल्ला आकाशमा चरी उडेको जस्तो उडाउ उडाउ लागिरहेछ।
मलाई पनि चरी जस्तै भुरभुर उड्न मन लागिरहेछ।
हो, ल ल ल, खुब रमाइलो भइरहेछ होइन त? ठिक छ ठिक छ।
रमाइलो भएको छ। त्यो घरमा सौतेनी आमाको कुच्चिएको अनुहार हेर्नुभन्दा त यही सहरमा कति आनन्द छ। बरु काममा चाहिँ लागिहाल्नु पाउन्थ्यो काका हजुर।
ल ल, काममा पनि लागौला, बरु तिमीहरूलाई साह्रै भोक लाग्यो होला होइन, म केही खानेकुरो किनेर ल्याइहाल्छु है, बस्दै गर।
काका हजुर, तपाईँ त साह्रै राम्रो लाग्छ हौ मलाई, तर तपाईँले त्यो हिजो हामीलाई राख्नु भएको थियो नि, त्यो घरको मान्छे चाहिँ ठिक लागेन हौ मलाई।
हो भने काका हजुर, आज त हामी त्यो मान्छेको घरमा बस्दैनौँ, बरु हामीलाई छिट्टै काम लगाइदिनु। दुईजना दिदीबहिनी मिलेर बरु एउटा कोठा खोजेर बस्छौँ, होइन त कृति?
तिमीहरू पनि साह्रै सोझी। अब तिमीहरू जस्तो मान्छेले पनि जब एउटा कोठा लिएर हुन्छ भने तिमीहरू त महलमा बस्ने हो, महलमा। त्यो मैले भनेको दिसँग पुरा फिक्स भइसकेको छ नि। तिमीहरूलाई लिन आउँदै हुनुहुन्छ होला, तिमीहरूलाई साह्रै भोक पनि लाग्यो होला। अब यति खाएर के हुन्थ्यो होइन, तिमीहरूलाई म मिठो मिठो खानेकुरा लिएर आउँछु है त, बस्दै गर।
खानेकुरा भन्दा पनि पानीको प्यास चाहिँ साह्रै लागेको छ, बरु छिट्टै पानी चाहिँ ल्याइदिनुहोस् न काका हजुर।
ल ल, पानी पनि खाउला हो, खाना पनि खाउला हो, तिमीहरूलाई के के खान मन लाग्छ त्यही ल्याइदिन्छु। त्यो त मेरो जिम्मेवारी हो नि, आत्तिनै पर्दैन तिमीहरू। ल है त, ल ल, यो ल, कहीँ जाने होइन नि, यहीँ बसिराख्ने है। ल ल, म गएँ।
कृति, अब त हामी पनि धनी मान्छे हुन्छौँ, गाउँमा ठुलो ढलान गरेको घर अनि हाम्रो आफ्नै गाडी हुन्छ।
अह, म पनि धेरै पैसा कमाउँछु अनि राम्रो केटासँग बिहे गर्छु, त्यसपछि